Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर भ्रमण गरी फर्किएको एक महिना पूरा हुँदा समेत प्रदेश सरकार र जनकपुर उपमहानगरपालिकाले त्यसबेला भएको खर्चको विवरण सार्वजनिक गरेको छैन। मोदीको स्वागतका लागि भएको खर्च सार्वजनिक गर्न माग गर्दै प्रदेश 2 मा प्रदेशसभा बैठक अवरुद्ध हुँदा पनि सरकारले हिसाब नदेखाएपछि रकम अनियमितता भएको आशंका बढेको हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यस ऐतिहासिक जानकी मन्दिरमा पूजा दर्शन र रंगभूमि 12 बिघा मैदानमा नागरिक अभिनन्दन भएको एक महिना पूरा भएको छ। मोदीको भ्रमणलाई लक्षित गरी चिटिक्क र सफासुघर पारिएको जनकपुर धाम फेरि सफासुघर हुन नसक्दा पुरानै अवस्थामा फर्कियो। केसरिया रङ र मिथिला पेन्टिङले झकी झकाउ बनाइएको जानकी मन्दिर क्षेत्रमा फुटपाथका पसलहरू सञ्चालन भइरहेका छन्। छिमेकी राष्ट्रको सरकार प्रमुखलाई खुसी पार्न झकी झकाउ बनाइएको ऐतिहासिक रंगभूमि 12 बिघा मैदान फेरि दुर्गन्धित हुन थालेको छ।
मोदी आगमनको बेलामा चाकरी प्रवृत्तिलाई स्थापित गर्नका लागि यहाँका जनप्रतिनिधिहरूले जुन रवैया अपनाएका थिए त्यो तत्कालीन अवस्थाको लागि मात्रै थियो र दीर्घकालीन अवस्था हेर्दाखेरि जनकपुर वास्तवमा पुरानै शैलीमा फर्किएका छन्।
मोदीको भ्रमणका बेला जनकपुरमा भएको खर्चमा अनियमितता भएको भन्दै प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रदेशसभा अवरुद्ध गर्यो। विपक्षी मात्र होइन, सत्तापक्षकै कतिपय सदस्यले समेत हिसाब माग गरे पनि सरकारले चासो देखाएन।
नरेन्द्र मोदीजीको जुन भ्रमण भयो त्यसको खर्च र आम्दानी र सहयोग यो तिनटै सेक्टरमा रहेर तुरुन्तै सार्वजनिक गरिदियो भने यो सरकारको गरिमा बढ्छ भन्ने मैले विश्वास लिएको छु। होइन, जति ढिलो गर्दै गयो भने यो सरकारप्रतिको विश्वसनीयता र शून्य सहनशीलताको जुन नीति लिएको छ त्यसमा मान्छेले विश्वास गर्न छोड्छ।
छिमेकी देशका प्रधानमन्त्रीको भ्रमण तयारीका लागि पदीय गरिमाको ख्यालै नगरी मन्त्रीहरूको संयोजकत्वमा गठित मञ्च व्यवस्थापन, प्रचार प्रसार र जनपरिचालन लगायतका समिति मार्फत 7 करोड रुपियाँ भन्दा बढी रकम खर्च भएको अनुमान गरिएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता र पारदर्शी नीतिको अवलम्बन गर्ने वाचा गरेको मुख्यमन्त्री लालबाबु राउतको सरकारले आफ्नो गरिमा जोगाउन पनि मोदी भ्रमणको हिसाब सार्वजनिक गर्नुपर्ने होइन र? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।